गरी 10 डिसेम्बर चाहिँ हाम्रो रेगुलर प्रोग्राम मनाउने प्रचलन रहिआएको हुनाले चाहिँ त्यही सिलसिलामा हामी अहिले पाेखरामा छौँ। अहिले हाम्रो नेपाल बारको होल टिम पाेखरामा आइसकेको छैन। केही सचिवालयको साथीहरू, अध्यक्ष महासचिवज्यू, उपाध्यक्ष वरिष्ठज्यू लगायत केही साथीहरू आइसक्नु भएको छ। यो कार्यक्रमको संयोजक मैले नै लिएको छु। कार्यक्रममा सबै पत्रकार साथीहरू लगायत भनिरहनु पर्दैन। यस सन्दर्भमा हामीले विभिन्न उपसमितिहरू पनि बनाएका छौँ। यसपालिको कार्यक्रमलाई हामीले सधैँ ट्रेडिसनल रूपमा अलि कर बनेकोमा अलिकति केही महँगो पर्न जाने अवस्था पनि छ। हामीले आर्थिक पनि त्यसमा जोगाउ गर्नुपर्ने अवस्था छ। केही हामीले स्थानीय निकायहरूसँग अनुरोध गरेका छौँ। तयार गर्दाखेरि केही अब हाम्रा ल्याप्सेसहरू देखिन सक्छन्, तथापि हामी यसमा चाहिँ कार्यक्रमलाई लागेका छौँ। त्यसमा विशेष गरेर अलिकति अध्यक्षज्यूले आउने टाइम मात्रै मैले थपेको छु। धेरै कुराहरू हाम्रो अध्यक्षज्यूले
हुन्छ र हामीमा एकदमै नेपाल पत्रकार महासङ्घ कास्की शाखाका सल्लाहकार पनि हुनुहुन्छ केशव शरण लामिछानेजीको पनि गरिमामय उपस्थित गरी हाम्रो सागर राज तिमिल सिन्हाज्यू, त्यसै गरी एकदमै घिमिरे लगायत यहाँ धेरै पत्रकार साथीहरू आउनु भएको छ। हाम्रो राजाराम सरलाई पनि मैले सम्बोधन गरेँ, लामो समय न्यायालयमा उहाँले।
एउटा व्यवस्था जसले के गरिदियो त भन्दाखेरि अहिले न्यायाधीशहरूको वरीयता क्रम भनिन्छ नि, मर्यादा क्रममा सामान्यतया पछि नियुक्त हुने न्यायाधीश पछाडि रहन्छ, अगाडि नियुक्त हुने न्यायाधीश अगाडिको नम्बरमा रहन्छ। तर त्यसले त्यस्तो गरेन। अदालतमा काम गर्ने कर्मचारीबाट जो न्यायाधीश बन्दछ उसलाई माथिल्लो क्रममा, तल्लो क्रममा होइन कि माथिल्लो क्रममा राखिने, 1 2 3 4 को क्रममा राखिने व्यवस्था गरिदियो। यसले गर्दाखेरि जो कार्यरत न्यायाधीशहरू हुन् उनीहरूको बिचमा असन्तुष्टि आयो। त्यसले के फरक पार्यो त तपाईँलाई भन्ने पनि प्रश्न आउने गरेको छ। बारलाई के फरक पार्यो भन्ने प्रश्न आउने गरेको छ। हामी न्यायपालिकाका न्यायिक सिपाही हौँ। हामीले न्यायपालिकाभित्र भएको क्रियाकलाप बोल्न सकेनौँ भने र त्यो कुरा उठाइदिन सकेनौँ भने हामी एउटा सर्वसाधारण नेपाली जनतालाई पर्ने अन्यायको लागि लड्दछौँ, बोल्दछौँ भने न्यायाधीशलाई अन्याय परेको छ, एउटा सिङ्गो वर्गलाई अन्याय परेको छ र त्यो पनि एउटा गैर संवैधानिक कामबाट एउटा संस्था, नेपालको एउटा संवैधानिक निकायले के गर्छ त भन्दाखेरि गैर संवैधानिक काम गर्दछ। त्यो विषयमा हामी बोलेनौँ भने कसले बोल्ने भन्ने ढङ्गले हामीले कुरा उठायौँ। उठाइसकेपछि यो हाम्रो राष्ट्रिय सम्मेलन हाम्रो साधारण सभाले पास गर्यो, कार्यकारिणी परिषदको बैठकले पास गर्यो र राष्ट्रिय सम्मेलनले पनि पास गर्यो। यो एकदम जायज एजेन्डा छ भनेर त्यही कुरालाई हामीले उठाएका हौँ। यो उठाउँदै गर्दाखेरि नेपाल बार एसोसिएसनको वर्तमान नेतृत्व जतिसुकै ठुलो सङ्कट मोल्नु परे पनि त्यो विषयमा ब्याक हुँदैन भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। यस बिचमा के भएको छ भने न्यायिक नेतृत्वको विषयमा पनि हामीलाई लाग्ने गरेको छ भने न्यायपालिका आफै पनि स्वेच्छाचारी संस्था होइन। न्यायपालिका भनेको आफै स्वेच्छाचारी संस्था होइन। त्यो संस्था भनेको एउटा लोकतान्त्रिक व्यवस्था अन्तर्गतको राज्यको एउटा प्रमुख अङ्ग हो न्याय सम्पादनको। त्यो अङ्गमा बस्ने व्यक्तिहरूले पनि विधि र पद्धति मान्नुपर्दछ। विधि र पद्धति मान्दैन भने त्यो अङ्गको विषयमा पनि कुरा उठाउन पाइन्छ। ऊ एकाउन्टेबल हुनुपर्दछ, उत्तरदायी हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा, संविधानप्रति उत्तरदायी हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। यदि कुनै व्यक्तिको कुनै वरीयतामा फरक पर्ने गरी कुनै कानुनको निर्माण हुन्छ भने त्यो कुरा चाहिँ कानुनमा उल्लेख हुनुपर्छ। कुनै व्यक्तिको खल्तीबाट निकालेर जथाभावी नियमावली बनाएर कार्यविधिको तहत बन्ने व्यवस्थापन गर्ने विषयलाई चाहिँ यो कानुन संशोधन र संविधान संशोधनबाट हुनुपर्ने विषयसँग सम्बन्धित गरेर गरिएको कुरालाई चाहिँ हामीले अन्यायपूर्ण भनेको हो। यो विषय हामी मात्रै उठाउन सक्दा रहेछौँ भन्ने लाग्दछ कहिलेकाहीँ हामीलाई। यिनै एजेन्डाहरू हामीले समेटेका छौँ। त्यस्तै गरी न्यायपालिकाको पुनर्संरचनाको सम्बन्धमा हेर्दाखेरि वर्तमान भनेको संरचना चल्ने भयो। त्यसको म एक दुईवटा उदाहरण भन्न चाहन्छु। जस्तो संविधानको धारा 284 ले के भन्छ भने प्रधान न्यायाधीशलाई संवैधानिक परिषदको सदस्य भन्छ। संवैधानिक परिषदको सदस्यको रूपमा प्रधान न्यायाधीश रहँदाखेरि प्रधान न्यायाधीश धेरै आयोगहरूका राजदूत लगायतका धेरै ठाउँमा न्यायाधीश नियुक्ति गर्ने, यो पदाधिकारी नियुक्ति गर्ने ठाउँमा रहँदो रहेछन्। त्यसले प्रधान न्यायाधीशलाई एउटा कस्तो भने एक्जिक्युटिभ भोग जगाइदिएको अवस्था देखियो। नेपाल बार एसोसिएसनलाई को अब्जर्भेसन के हो भने प्रधान न्यायाधीशलाई अब त्यो प्रधान न्यायाधीशको नियुक्ति सिफारिसमा बाहेक अन्य ठाउँमा राखिनु हुँदैन, किनभने ऊ न्याय सम्पादनको अधिकारी हो। उसले त सबै सबै ठाउँका मुद्दाहरू हेर्नुपर्दछ। भोलि त्यही मुद्दाको विवाद आयो भने उसले हेर्नुपर्दछ। यसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि भयो। जस्तो एउटा संवैधानिक आयोगमा प्रधान न्यायाधीश समेत बसेर गरिएको नियुक्तिलाई भोलि प्रधान न्यायाधीश सहितको बेन्चले कसरी बदल गर्न सक्छ भनेर कन्फ्लिक्ट पनि हुन गयो। यो कुरा नेपाल बार एसोसिएसनले एकदम जायज मागका साथ आफ्नो कुरा अगाडि राख्यो।
आज हामीले त्यो एजेन्डा उठाएका छौँ। न्यायाधीशकै विषयमा पनि हामीले के भन्यौँ भने सर्वोच्च अदालतको न्यायाधीशहरूको संसदीय सुनवाई हुने प्रचलन छ, तर त्यो संसदीय सुनवाईको पद्धति कस्तो देखिन्छ भन्दाखेरि न्यायाधीशलाई क्वेसनिङ गर्ने, तर एकदम भुत्ल्याए जस्तो गरेर उसलाई चाहिँ छिन्न भिन्न बनाउने, तर भोलिपल्ट फेरि त्यही न्यायाधीशलाई नियुक्त गरेर उसलाई श्रीमान भनेर अदालतमा लैजानुपर्ने व्यवस्था भनेको कुनै क्रिएटिभ रूपमा त्यसको भूमिका देखिएन, जसका कारणले गर्दाखेरि हामीले न्यायाधीश नियुक्तिको सन्दर्भमा संसदीय सुनवाई आवश्यक छैन भन्ने कुरा राख्यौँ। त्यस्तै गरी सर्वोच्च अदालतका न्यायाधीशहरूको पदावधि एकदम लामो भयो, जसको कारणले गर्दाखेरि सर्वोच्च अदालतका न्यायाधीशहरू चाहिँ स्वेच्छाचारी जस्ता देखिए भन्ने कुरा हामीले राख्यौँ र एउटा पदावधि तोकिनुपर्छ। त्यो भनेको नेपाल बार एसोसिएसनको सुर्खेत बैठकमा हामीले प्रपोज गरेको 7 वर्षको अवधि हो। 7 वर्षमा एउटा न्यायाधीश सर्वोच्च अदालतमा गएर एकदम राम्रो न्यायाधीशको रूपमा आउटिङ हुन सक्ने केही बेस्ट इक्जाम्पलहरू हामीसँग छन्। त्यसैले गर्दाखेरि हामीले के भन्यौँ भने 7 वर्षको अवधि हुनुपर्छ भनेर अवधिको कुरा गऱ्यौँ। त्यसमा हामीलाई हाम्रो राष्ट्रिय सम्मेलनले यो संविधान संशोधनको एजेन्डा भएको हुनाले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनुहोस्, त्यसको लागि जहाँ जहाँ लेखेर पठाउनुपर्छ पठाउनुहोस् भनेर हामीलाई भन्यो। हामीले त्यो कुरा उठाएका छौँ। उच्च अदालतकै तहबाट समापन हुनु पर्यो, सर्वोच्च अदालतमा जानु नपरोस्। जुन अहिले सर्वोच्च अदालतमा मुद्दाको यो चाङ छ नि, त्यो पनि कारण सबै किसिमका मुद्दाहरू सर्वोच्च अदालत नजाओस् भन्ने हाम्रो उद्देश्य हो। किनभने उच्च अदालत भनेको तल बरु स्थानीय अदालत एउटा निर्माण गरिनुपर्छ। स्थानीय अदालत भनेको जुन गाउँपालिका र नगरपालिकाको लेभलमा हुने गर्दछ, त्यहाँ पनि स्थानीय अदालत होस्। त्यो स्थानीय अदालतको पुनरावेदन जिल्ला अदालतले सुनोस्, जिल्ला अदालतमाथिको चाहिँ उच्च अदालत रहोस् र धेरै मुद्दा उच्चको तहबाट निप्टारा हुन्, सर्वोच्चमा जानुहरूले एउटा ट्रेनिङमा कानुन व्यवसायले भाग लिन पाउने व्यवस्था हामीले गरेका छौँ। यो भनेको हामीले सबै कानुन व्यवसायीलाई 5 वर्षमा एउटा ट्रेनिङ लिन पाओस्, 42 घन्टाको एउटा ट्रेनिङ लिन पाओस्, अनिवार्य रूपमा लिनुपर्ने व्यवस्था गर्ने गरी यो व्यवस्था गरेका हौँ। लयर्स एकाडेमीको इस्टाब्लिसमेन्ट भएको छ, त्यसले लयरहरूलाई इक्विप्ड गर्ने अर्थात् उनीहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने कुरामा अगाडि बढोस् भन्ने उद्देश्यका साथ गरिएको हुनाले यो विषयमा पनि हामीलाई केही आवश्यक निर्देशन यो बैठकले गर्नेछ भन्ने कुराको म अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष गरी यो जुन नियमावलीको मैले कुरा, परिषद नियमावली 2080 को पहिलो संशोधन जो गैर संवैधानिक छ त्यसको खारेजीको हामीले पहिला नै गरिसक्यौँ, राष्ट्रिय सम्मेलन समेतबाट गरेको लागि चाहिँ अब कसरी कार्यान्वयन गर्ने, हामीलाई के निर्देश गर्छ वर्तमान बैठक कि तपाईँ अब यो लडाइँ नयाँ ढङ्गबाट लड्नुहोस् भन्छ कि यो न्यायिक लडाइँ जुन हामी लडिराखेका छौँ, अब पर्दाखेरि हामी बारको अध्यक्ष आफै अवहेलना भोग्दैछ यही विषयलाई लिएर भने यो न्यायिक नेतृत्व अलि बढी अनुदार देखियो, त्यो कुरा भन्नलाई हामीलाई केही आपत्ति छैन। म तपाईँलाई हिजोकै एउटा घटना सुनाउँछु। इतिहासमा पहिलो पटक वरिष्ठ अधिवक्ताको उपाधिको घोषणा हुँदै गर्दाखेरि नेपाल बार एसोसिएसनको अध्यक्ष मञ्चमा बोलाइएन। यो न्यायिक नेतृत्व अनुदार भएको बेस्ट इक्जाम्पल हो भन्ने कुरा हामीलाई लाग्दछ। पत्रकार साथीहरूमाझ हामी यो पनि कुरा राख्छौँ। यसरी हामी न्यायपालिकाको शुद्धिकरणका लागि यहाँभित्र भएको विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितताको विरुद्धमा नेपाल बार एसोसिएसन लडिराखेको छ। एकातर्फ हामी राज्यलाई सजेस्ट गर्दैछौँ, नेपाली जनतालाई आशान्वित बनाउनुहोस् भनेर हामी गर्दैछौँ भने अर्कोतर्फ हामी आफै जुन इन्स्टिट्युसनमा छौँ त्यसलाई चाहिँ हामीले चाहिँ अलिक उदार बन्नु पर्यो भन्ने कुरा गर्दैछौँ। पत्रकार हिजो एउटा संस्था आज वकिलप्रति नै अनुदार बन्थ्यो भने पत्रकारलाई पनि उसले एट्याक गर्छ, पत्रकारलाई पनि एट्याक गर्छ भन्ने हामीलाई लाग्दछ। त्यसैले न्यायालय भनेको यो न्यायिक छहारी हो, त्यो न्यायिक छहारी सबैले प्राप्त गर्नुपर्छ। हरेक नेपाली जनताले न्यायिक छहारीको ओत लाग्न पाउनुपर्छ। त्यो ओत लाग्दाखेरि कसैप्रति पनि भेदभावको अवस्था रहनु हुँदैन भन्ने कुरा हामी राख्न चाहन्छौँ र यही कुरा हाम्रो राष्ट्रिय कार्यकारिणी परिषदको बैठकले राख्नेछ। साथै
त्यस कार्यकारिणीको प्रतिवेदन जुन हाम्रो महासचिवको प्रतिवेदन छ त्यसमा हामी जानकारी गराउँछौँ सबै कानुन व्यवसायी साथीहरूलाई। र अर्को कुरा चाहिँ हामी कार्यकारिणी परिषदको बैठक समापन गरेर पनि हामीले एउटा घोषणापत्र जारी गर्छौँ। त्यो घोषणापत्रमा हाम्रा अब आउने दिनका योजनाहरू के हो त, निर्णयहरू गर्छौँ, त्यो निर्णयहरू पनि गर्छौँ। र हामीले 25 गतेको यो मानव अधिकार दिवसको सन्दर्भमा पनि दिगो शान्ति र विकासको आधार विधिको शासन मानव अधिकार भन्ने सन्दर्भमा पनि हामीले घोषणापत्र जारी गर्छौँ।
यसमा के
यो घोषणापत्रलाई हामीले बिस्तारै जस्तो हाम्रो राष्ट्रिय सम्मेलन गऱ्यौँ।
नेपालको न्यायपालिकाले ट्र्याक छोड्यो, प्रधान न्यायाधीशहरू पावर हङ हुन थाले कि पावर हङ्गर हुन थाले। अहिले पनि प्रधान न्यायाधीश कसैलाई सुन्नुहुन्न, यो आरोप लगाएर नभन्नु होला।
हालाकि हाम्रो रेस्पेक्टेड संस्था हो, प्रधान न्यायाधीश भनेको आफैमा एउटा संस्था हो। पावर हङ जस्तो कि तपाईँलाई सुन्दै नसुन्ने यस्तो पनि हुन्छ। म त फेस गरिरहेको छु त, बार एसोसिएसनको अध्यक्षले हरेक ठाउँमा गएर फेस गर्नुपर्छ होइन। हाम्रो विश्वास के हो भने हरेक व्यक्ति जो ठाउँमा छ नि त्यो व्यक्ति एकाउन्टेबल हुनुपर्छ भन्ने हो, तर त्यो देखिएन। प्रधान न्यायाधीश गएपछि ऊ एकदम एक्जिक्युटिभ जस्तो के, उसलाई सिटको बार्गेनिङ हुन थाल्यो। किन हाम्रो त पद्धति यही रहेछ। तपाईँले यो कहाँ लगेर जोड्छु म भने नि, जस्तो अहिले हाम्रो राजदूत नियुक्त गर्दाखेरि कसरी गरिन्छ, हाम्रो कोलिसन गभर्मेन्ट छ नि विशेष गरी। हुन त निर्वाचन पद्धतिमै सुधार चाहिन्छ भनेर पनि कुरा आउन थाल्यो। किन एउटा पार्टीको सरकार बन्न छोड्यो, एउटै पार्टीको सरकार लामो समय बन्न छोड्यो र यसले यो संविधानले के गर्यो भने एकदम कोलिसन गभर्मेन्टको मात्रै परिकल्पना गरे जस्तो देखियो भने देखियो नै होइन। यो पनि एउटा कारण होला, यो राजनीतिक कुरा होला, यसमा पनि हामी सजेसन गर्छौँ। हामी आवश्यक पर्दाखेरि अब हाम्रो छलफल अगाडि बढाएको छ, तर हामी यसमा किन कन्सन्ट्रेट भयौँ भने प्रधान न्यायाधीशको 284 अनुसारको जुन उसको अपोइन्टमेन्ट हो नि त्यहाँ संवैधानिक परिषदको रूपमा, त्यो रूपमा देखिएन। प्र्याक्टिकल्ली मान्छे त यही नै रहेछन्। तपाईँले अघि पनि भन्नुभयो यो व्यक्तिमा फरक पर्ने होला, समाज त यही रहेछ, मान्छे यही नै रहेछन्। अब कस्तो भयो भने त्यो व्यक्ति त्यहाँ गएर म फलानलाई यहाँ बनाइदिन्छु, म फलानलाई उहाँ बनाइदिन्छु भन्ने त्यस्तो देखिन थाल्यो। अरू कुरा किन गर्नु पर्यो, बार एसोसिएसनभित्रै खेल्दिने। म अहिले म फेस गरिरहेको छौँ हामी। प्रधान न्यायाधीशले बोलाएर एउटा ग्रुपलाई छुट्टै भन्दैन, तिमीलाई म फलान फलान ठाउँमा बनाइदिन्छु, गोपालकृष्ण घिमिरेको सँगै लाएर के पाउँछौ तिमीले भनिदिएपछि त बार एसोसिएसनभित्रै फुट ल्याइदिन सकिँदो रहेछ। म तपाईँलाई यो सिम्बोलिक कुरा गरेको एउटा इक्जाम्पलको रूपमा, मैले यो कसैलाई लक्षित गरेको होइन। त्यसैले गर्दाखेरि मैले खालि उदाहरणको रूपमा भन्न खोजेँ। त्यसैले म के अनुरोध गरौँ भने यो प्र्याक्टिकल अहिले भइसकेको रहन्छ। जो मान्छेलाई जे काम दिने हो कन्सन्ट्रेट भएर उसले त्यही काम गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। र यो प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा फेरि उहाँ हुनुपर्छ। हेर्नु न, हामीले उहाँलाई जोगायौँ नि, प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा किन हुनुपर्दछ भन्दाखेरि प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा वर्तमान प्रधान न्यायाधीशले जति जुडिसियरी बुझेको अर्को व्यक्ति हुँदैन भन्ने विश्वासका साथ हामीले यो भन्यौँ। उहाँ संवैधानिक परिषदमा रहनुपर्छ, तर स्पष्ट लाइन के लेख्नु पऱ्यो भने प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा प्रधान न्यायाधीश समेत सदस्य हुनेछ भनिदिएपछि कुरा सिद्धियो नि। उहाँले वर्तमान न्यायपालिकाका यी व्यक्तिहरू यसरी उपयुक्त छन् भन्ने कुरा गरेर प्रेजेन्ट गर्नुहुन्छ अनि अर्को प्रधान न्यायाधीश नियुक्त हुन्छ। सिफारिसमा चाहिँ उहाँको भूमिका रहनु पऱ्यो भन्ने हाम्रो आग्रह। यो अर्को लामो अवधि किन नहुने, जस्तो यहाँले नै दुईपल्टसम्म अमेरिकाको उदाहरण दिनुभयो नि। हामीले के गरेछौँ भने नि, संसदीय सुनवाई र यो लामो अवधि दुइटै यो कुरासँग जोडिएको छ। अमेरिकामा आजन्म म सक्छु भन्ने दिनसम्म न्यायाधीशले पदमा रहन पाउँछ। त्यस्तै संसदीय सुनवाई गरेर गएको व्यक्तिले ट्रम्पले नियुक्त गरेको त्यहाँ पनि राजनीतिक नियुक्ति हुन्छ, झन् चुनावै हुन्छ बरु। तर चुनाव नियुक्तबाट गएको व्यक्ति के गर्छ भन्दा भोलिपल्ट चुनावमा जो व्यक्तिले उसलाई उम्मेदवार बनाइदिएको छ त्यही व्यक्तिलाई हराउने गरी फैसला गर्छ। यसको मतलब के हो भने अदालतमा भ्रष्टाचार हुन्छ, घुस चल्छ, अनियमितता हुन्छ भन्ने कुराको परिकल्पना पनि नगरिने देश हो त्यो। परिकल्पना पनि गरिँदैन। जो ऊ व्यक्ति त्यो संविधानको कसम खाएको भोलिपल्टदेखि कस्तो बन्दछ भन्दा साँच्चै नै ऊ न्यायाधीश बन्छ। तर हामी कहाँ के त्यो छ? हामी नै आरोप लगाइरहेको छौँ त। स्वयं प्रधान न्यायाधीश, वर्तमान प्रधान न्यायाधीश समेत पुरानो प्रधान न्यायाधीश भएको एउटा प्रतिवेदनले के भन्यो भने अदालतमा बिचौलिया छन्, अदालतमा भ्रष्टाचार छ, अदालतमै अनियमितता छ, विसङ्गति छ, विकृति छ भनेर त उहाँकै प्रतिवेदनले भने होइन, यहाँ प्रकाश राउतकै प्रतिवेदनले भन्यो नि त।
यहीँ आएर व्यापक छलफल पनि गर्नुभएको थियो,
यहीँ आएर व्यापक छलफल पनि गर्नुभयो उहाँले होइन र, यही हलमा।
यही हलमा।
भनेपछि हामी कहाँ जब न्यायपालिकाभित्र विसङ्गति छ, विकृति छ, भ्रष्टाचार छ भन्ने कुरा उठिरहेछ भने अब हामीले अमेरिकाको जस्तो परिकल्पना गर्न सक्छौँ र? नसक्ने कारणले गर्दा दुइटै कुरा भयो। न्यायाधीश बिनाको समाज परिकल्पना गर्न सकिन्छ त फेरि होइन नि। नसकिने भएपछि त्यो न्यायाधीश योग्य नियुक्त गरौँ, त्यसका मापदण्डहरू बनाऊ, एडिस्टिक तयार गरौँ, तर न्यायाधीश बन्न गइसकेपछि त्यो व्यक्तिलाई नभुत्ल्याउँ, भुत्ल्याएको कुखुरा जस्तो बनाएर न्यायाधीशलाई अदालतभित्र नछिराइदिउँ। नेतृत्वको परिवर्तनले मात्रै केही हुँदो रहेनछ, यसको अनुभूति हामीलाई हुन थाल्यो अब। किन कुनै पनि व्यक्तिलाई मूल्याङ्कन गर्दाखेरि केही दिन दिनु पर्दो रहेछ, केही दिन हामीले दिएका छौँ, तर प्रारम्भिक लक्षणहरू नै, सूचकहरू नै नेगेटिभतिर गएको हो कि भन्ने जस्तो अनुभूति हुन थालेको छ। अहिले यति मात्रै भन्छु।
अर्को अब त्यो त।
कानुन व्यवसायी साथीहरू पाेखरा आइपुग्ने क्रम जारी छ। यो क्रममा हाम्रो आशा के छ भने मुलुकको वर्तमान अवस्था, राजनीतिक, आर्थिक, सामाजिक लगायतको मुलुकको अवस्था, त्यसै गरी न्यायपालिकाको वर्तमान अवस्था, न्यायपालिकाको सन्दर्भमा कुरा गर्दाखेरि नेपाल बार एसोसिएसनले उठाएको न्यायपालिकाको पुनर्संरचना सम्बन्धी एजेन्डाको विषयमा विस्तृत रूपमा छलफल हुनेछ। हामीले हाम्रो न्यायपालिकाको पुनर्संरचना सम्बन्धी एजेन्डालाई नेपाल बार एसोसिएसनको 16औं राष्ट्रिय सम्मेलनबाट काठमाडौँ घोषणापत्र जारी गरी गत ज्येष्ठ महिनामा हामीले यो एजेन्डा पास गरेका छौँ। अब हामी त्यसको कार्यान्वयनको चरणमा छौँ। त्यो कार्यान्वयनको चरणमा जाँदाखेरि धेरै अप्ठ्याराहरू हुँदो रहेछ। पहिलो पटक नेपाल बार एसोसिएसनले यो न्यायपालिकाको पुनर्संरचना हुनुपर्छ भन्ने एजेन्डालाई अगाडि बढाएको हो। यो एजेन्डा ल्याउँदै गर्दाखेरि न्यायालयभित्र, न्यायपालिकाभित्र भनौँ अझ एउटा उथलपुथलको अवस्था भएको कुरा यहाँहरूलाई जानकारी छ। यसै सन्दर्भमा न्यायपालिकाको सबैभन्दा ठुलो अङ्ग सर्वोच्च अदालत, सर्वोच्च अदालतलाई समेत लिड गर्ने न्यायपालिकाका प्रमुख नेपालका प्रधान न्यायाधीश, नेपालको प्रधान न्यायाधीश अध्यक्ष रहने धेरै अङ्गहरू छन्। न्याय परिषद, त्यस्तै गरी न्याय सेवा आयोग, त्यस्तै गरी न्याय प्रशासनको प्रमुख, न्यायालयकै प्रमुख, संवैधानिक परिषदको सदस्य, त्यस्तै अन्य ठाउँमा पनि प्रधान न्यायाधीशको उपस्थिति रहन्छ। त्यस सन्दर्भमा न्याय परिषदबाट भए गरिएका कामको विषयलाई लिएर, न्यायाधीश नियुक्तिसँग सम्बन्धित विषयलाई लिएर नेपाल बार एसोसिएसनको अध्यक्षले सार्वजनिक एउटा कार्यक्रममा व्यक्त गरेको एउटा अवधारणाले लिएर सर्वोच्च अदालत प्रशासनले नेपाल बार एसोसिएसनको अध्यक्षमाथि लगाएको एउटा अपहेलना मुद्दा नेपाल बार एसोसिएसनको अध्यक्षले सामना गरिराखेको अवस्था पनि यहाँको बिचमा राख्न चाहन्छु। र यसपटकको कार्यकारिणी परिषदको बैठकमा त्यो एजेन्डाले समेत एउटा प्रमुख मुद्दाको रूपमा त्यो एजेन्डा समेत रहनेछ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को, न्याय परिषदले गरेको, न्याय परिषदले एउटा 2080 साल असोज 1 गते एउटा नियमावली संशोधन गर्यो, पहिलो संशोधन भनेर न्याय परिषद ऐन अन्तर्गत बनेको नियमावलीमा भएको पहिलो संशोधनबाट एउटा गैर संवैधानिक संशोधन भन्छौँ हामी त्यसलाई, किनभने त्यसले संविधानको धारा 141 को 1 र 3 लाई संशोधन गरिदिएको छ। यो विषय टेक्निकल भएको, प्राविधिक भएको कारणले गर्दाखेरि धेरै नेपाली जनताले सिधै बुझ्न सक्नुहुन्न, तर त्यसलाई नेपालमा भएका न्यायालयमा रहेका न्यायाधीशहरूको जुन मर्यादाक्रम छ त्यसले चाहिँ व्यापक उथलपुथल बनाइदियो र आफूले चाहेका मानिसहरूलाई टपक्क टिपेर माथिल्लो न्यायाधीशमा नियुक्त गर्न सकिने गरी व्यवस्था गरिदियो, जसको कारणले गर्दाखेरि अहिले न्यायिक जगतमा व्यापक चरम असन्तुष्टि छ, न्यायाधीशहरूको बिचमा चरम असन्तुष्टि छ। विशेष गरी उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशहरूको बिचमा रहेको जुन असन्तुष्टि छ त्यसले न्याय सम्पादनको प्रक्रियालाई अवरुद्ध गरेको छ, एफेक्टेड गरेको छ भन्ने हामीलाई लाग्दछ। हामीले त्यो एजेन्डा उठायौँ, हाम्रो राष्ट्रिय सम्मेलनले त्यो एजेन्डा पनि पास गर्यो। यही सन्दर्भलाई लिएर हामीले यो जुन न्याय परिषदबाट भएको यो गैर संवैधानिक काम हो त्यसको विरोध गर्दाखेरि नेपाल बार एसोसिएसनको अध्यक्षले त्यो अवहेलना मुद्दा अहिले सामना गरिराखेको हो भन्ने कुरा अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई।